ए मा यसलाई त प्यासेन्जर यतै छ तर कहाँ छ? Hello guys, welcome back to my another video. I hope सबजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु है। आज चाहिँ म फेरि इन्ड्राइभ भ्लग गर्न लागेको छु है। अब हेरौँ, अहिले मैले राइट एसएफ गरिसकेको छु होइन। ए मादर गुरुलाई मर्न लाग्यो क्या मासको दाल, अहिले बाइक नभएर चलाएको त हो त महागुल्ली त। अहिले चाहिँ म प्यासेन्जर लिन जाँदैछु है। प्यासेन्जर यतै छ तर कहाँ छ? प्यासेन्जर यतै छ तर कहाँ छ? प्यासेन्जर कहाँ छ, कहाँ छ? को तपाईँको? तपाईँ हो? ए जाँदा हुन्छ है। यसलाई त
हजुर।
होइन, यो ट्याक्सीलाई गराएँ मैले, पछाडि बसेर हर्न बजाउँदा बसेर। आज जाडो जाडो छ त हो, किन हो आज चिसो चिसो मौसम छ त भाइ।
हजुर, पानी पऱ्यो नि त दिउँसो।
आज लुगा लाउनै बिर्सेछ क्या, भित्रपट्टि खोलेर राखेको थियो।
मलाई नि हाफ सर्ट लगाऊ।
तेरिका त्यहाँको राइट पार्ट ठिकै हो, म पनि त्यति बस्ने हो क्या, त्यही भएर।
माकलबारी कहाँ?
माकलबारी भन् जस नजिकै हो, नारायण रोडभित्र हो।
ए
तपाईँ चाहिँ अलिक पर त हो नि, वारी र पारी, खोलाबारी र खोलापारी।
हामी त्यो पुल तरेर भित्र गइयो।
तपाईँ पुलबाट भित्र गयो त, हामी चाहिँ अलि वारी नै हो क्या।
गैँडाकोटमा मम्मीहरू हुनुहुन्छ अहिले।
ए अँ, गैँडाकोटतिर गएको छैन म अन्त।
ठ्याक्कै त्यो पुल कटेर 5-6वटा घर छोडेपछि मेरो ठुलो बाबाको घर आउँछ।
ए हो र।
त्यो एउटा आरसिसी घर छ नि त्यहाँ पुल कटेपछि। याद गरेको भए।
अब यादै गरिँदैन, याद गरेको भए त हुन्छ। तपाईँ कहाँ गएर आउनुभयो?
मेरो आन्टीको आज फ्लाइट थियो, अनि हजुरबा हजुरआमा आन्टीहरू सबै आउनुभएको थियो कि, अनि आन्टीलाई उता पठाएर आन्टीलाई उता सातो बाटोलाई पठाउ बुक गरिदिएँ।
ए हजुर
अनि फेरि त्यो पठाउ क्यान्सल गरेर मैले फेरि यता बुक गरेँ अब आन्टीलाई लिएपछि।
हजुर हजुर,
अनि फेरि हजुरबा हजुरआमालाई फेरि उता सोह्रखुट्टे पठाएँ।
हो र। ए अँ
क्यान्सल गर्दा उसले स्टार्ट गर्नुभन्दा पहिले मैले क्यान्सल गरिदिएको।
अँ, क्यान्सल गर्नु लगायो क्या? क्यान्सल गर्नु भनेको?
होइन, मैले भने मैले क्यान्सल गर्छु, मलाई उता जानु छ, हजुरले उहाँलाई छोडिदिनु भनेर। अनि
ए ठिकै हुन्छ। अब कुनै कुनै अब दुईपट्टि जाने हुन्छ, अब एउटा मोबाइल हुन्छ। तपाईँ घर चाहिँ अब कहिले जानुहुन्छ त नि?
म अस्ति गएर आएको, हिजो बिहानै आइपुगेँ घर गएर।
ए दसैँ जानुहुन्छ?
अब त दसैँमै होला। हजुर बाइकमै जाने हो दसैँमा नि?
म जहिले बाइकमा जान्छु, बाइकमै कहिले गाडीमा त पहिला पहिला जान्थेँ, गाडीमा अझ भोलि बाइकमा चढ्ने बानी भएर होला, गाडीमा त कस्तो लाग्छ मलाई।
तर मलाई नि बाइक चाहिँ राम्रो लाग्छ होइन, आउन जान आनन्द हुन्छ नि त।
अँ
साथीहरू हुँदैन त गाडीमा त
अँ दुईवटा दसैँ त म अहिले बाइकमै जान थालेँ।
छिटो नि पुगिन्छ नि त फेरि।
छिटो छिटो पुगिन्छ, आरामले पुगिन्छ, आफ्नो सुरसार गरेर जानु पाएँ नि त। अब जता चाहिँ झरे झर्नु पाएँ, जता झर्नु पाएँ।
मेरो त पहिला एउटा साथी थियो, सँगै जाम भन्दा गएन, अहिले ऊ विदेश गइसक्यो।
हजुर। ए हो र। तपाईँ चाहिँ कहिले जान्छ नि विदेश अनि?
घर आएर पठाएको जाने।
घरबाट पठाउँदैन? तपाईँले कपाल काट्नु भएर चाहिँ मलाई नचिन्दा नचिन्दा क्या।
मैले ठ्याक्क हजुर त्यहाँ रोक्नु भयो, बाइक नम्बर हेरेर ठ्याक्क पठाएको गरेर चाहिँ चिनेको।
अँ होइन, मैले हेर्न त हेरे पनि हो, तिमीलाई हेरेको मैले हेर्नु त होइन। अनि तर कपाल काटेर नाम फेरि होइन, नाम चाहिँ लेडिज छ होइन, अब फेरि अब जेन्ट्स।
अब पाल्ने अब कपाल पाल्ने हो, पाल्छु भने होइन, अनि अलिकति लामो कस्तो इरिटेट फिल हुन्छ क्या आफैलाई, अनि बरु पछि पाल्छु फेरि काटिदिन्छु।
हजुर हजुर। अनि म त भाइ जस्तो लागिरहेको थिएँ।
ए
म अन्त अन्त हेरेर बसेको, त्यही भएर एकचोटि सुस्तो तिमीलाई तपाईँ हेर्न त हेरेको थिएँ नि मैले।
त्यो म सिधै आएपछि ए भन्ने भयो।
तपाईँ चाहिँ कति पढ्नुहुन्छ नि अहिले?
हजुर मैले त हस्पिटलमा जब गर्छु।
कति पढ्नुहुन्छ नि? ए हस्पिटल जब गर्नुहुन्छ? ए म त अझै आर्मी लागिरहेको छु तपाईँलाई अझै।
तर प्रायःले त्यही नै भन्छ, आर्मी हो र भन्छ।
म सोध्नु सोध्नु लाग्यो तपाईँ आर्मी हो र भन्नु लाग्थ्यो।
म हस्पिटलमा जब गर्छु, फ्रन्ट लाइन पुरानो बानेश्वर।
ए कुन चाहिँ? ए पुरानो मान्छे हो? ए ट्रङ्क लाइन।
गाडी आउने गाडीमा जानु पर्ला, अब अहिले त चल्दैन नि त त्यो महाकालबारी जाने।
गाडी चल्दैन नि। हजुर।
अनि अन्टियाले नि ए पठाओ जा त हो तँ नगर गाडी नकुर भन्नुभयो क्या।
ए तपाईँको नि कपाल चाहिँ किन काट्न मन लाग्यो तपाईँलाई? कपाल किन काट्न मन लाग्यो?
मैले काटेको 4 वर्ष भइसक्यो।
ए हो र, किन त नि?
अब बिहान बिहान कलेज जानु पनि पढ्नु अल्छी लाग्छ नि त, अनि लाइक बोइज हेयर कटहरू राम्रो लाग्ने काट्ने।
ए ए
अनि लाइक मैले सानोमा नि म बाबा मम्मीले कपालै काटिदिनुहुन्थ्यो क्या,
ए
काट्ने।
अँ कसै कसै त्यस्तै हुन्छ। एउटा यो होइन, एउटा हाम्रो एउटा बहिनी पनि यस्तै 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 कपाल काट्छ क्या।
ए
एउटा बहिनी छ होइन, विनिता भन्ने छ होइन, ठ्याक्कै यस्तै जहिले यस्तै हो। तपाईँ हिजो प्रोग्राममा आउनुभयो? यहाँ हिजोको प्रोग्राममा आउनुभयो?
आइन
आउनु भएन?
को आएको थियो यत्रो?
त्यो नोरा फतैया है कि आएको थियो नि, फतरिया कि फतैया आएको थियो नि।
नेपाली सिङ्गर हो?
हजुर हजुर।
नेपाली
होइन है, इन्डियाको क्या डान्सर क्या, अनि
हो र? कुन गीत गाउँछ अरे?
गीत गाउने होइन कि डान्सर हो क्या।
ए
तपाईँ सधैँ त्यहीँ बस्ने नै हो?
अँ
अनि बिहान बिहान अनि जबमा चाहिँ केमा आउनुहुन्छ त? गाडीमा आउने?
अँ
अनि बेलुका बेलुका नि गाडीमा जाने?
अँ
त्यहाँबाट पुलबाट त हिँड्नुपर्छ होइन?
नाइ म त्यो सानो भेन हुन्छ नि निलो,
ए अँ, निलो भ्यान त साँझ माथि जान्छ।
त्यसमा आउनु जान्छु।
ए निलो भ्यान त माथिसम्म जान्छ।
तर
म त तिनकुनेबाट यता माथि आइसकेको थिएँ नि म।
कति हुन्छ होला डेली इन्कम?
म डेली गर्दिनँ नि, बेलुका मात्रै हो।
ए कति हुन्छ बेलुकामा अनि हजुरलाई पुग्छ?
पुगिहाल्छ।
कति हुन्छ होला?
होइन, गऱ्यो भने त दिनभरि गऱ्यो भने त 4-5 हजारै कमाउँछ नि दिनमा।
कति पर्सेन्ट जान्छ पठा इनड्राइभ पठाओलाई?
10% जान्छ। यो त बेलुका यसो आउनु जानु मात्रै हो, अरू नै काम।
अनि त्यो 10% कसरी काट्छ?
यहाँनिर लोड गर्नुपर्छ पैसा, सुरुमा इन्ड्राइभमा लोड गर्नुपर्छ। लोड गर्दा त्यही अनुसारले पैसा काट्दै जान्छ।
कति लोड गर्नुहुन्छ?
जति गरे नि हुन्छ, 100 200 गरे हुन्छ। जति गऱ्यो अब धेरै गर्ने भए पो मैले धेरै गर्नु त नि होइन। यो सबै इन्ड्राइभ त नि, कति हेर्नु न कति इन्ड्राइभ, सब इन्ड्राइभ। अलिअलि तेल
त्यही पनि कति हुन्छ लगभग हजार?
होइन, कुन चाहिँ अनि कुन चाहिँ हजार। अब यस्तो हो तिम्रो, अब 5-6 बजेबाट निक्ल्यो भने त म फेरि बढीमा भनेको ए अब अहिले यहाँ बस्या भएर ढिला भएर मात्रै 9 बज्न लाग्यो हो, नत्र त 8:30 बजे 8 बजीतिर त म घर पुगिसकेको हुन्छु। अनि बेलुका निक्लिने भनेको म पसलबाट निक्लिने भनेको लगभग लगभग चाहिँ 7 बज्छ भनौँ न, 7 7:30 बज्छ भनेपछि लगभग लगभग आधी घन्टा 1 घन्टा भनौँ न। त्यही 500-700 हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ यसो 400-500 आउनु। यहाँ अब पसलबाट ठ्याक्कै यहाँ रुमसम्म आउने भएपछि पुगिहाल्यो नि। अब के
अँ
अब वहाँबाट यहाँ आउनुपर्छ नि त, यति पेट्रोल खर्च हुन्छ नि त।
निक्लो निक्लो आफूलाई नि
त्यही राम्रो छ फेरि होइन।
घुमे जस्तो हुने।
अँ घुम्न पनि पाइयो, पैसा नै आउनु हुन त हुन्छ, पैसा नै हुन्छ, मिहिनेतले गऱ्यो भने हुन्छ नि।
पानी परेको धुलो त
ए धुलो त यहाँ आँखा खराब हुन्छ पुरै।
गएर मुख नधोए भोलि बिहान आँखा रातो हुन्छ।
मुख त धुनु परिहाल्यो।
अनि कहिले त अल्छी लागेर धोइन्छ नि त।
अँ कहिलेकाहीँ अल्छी लाग्दो होइन नि, अनि त्यो किनभने बिहान उठेर धोइने भन्ने हुन्छ नि त, अनि त्यही भएर बेलुका अलिकति अल्छी हुन्छ क्या।
अँ
राम्रो अब स्किनलाई केयर गर्ने भएको भए पो यसो दुनियाँ थरी दल्दा हुन्छ। हामी जब कालो अनुहारमा।
जे चाह्यो सही हो। यस्तो छ कि राम्रो मान्छेलाई होइन पिर पर्ने, हामी त अब त्यो आफै मान्छे मतलब लाग्दैन।
अँ राम्रो मान्छेलाई हेरेर पिर पर्छ। म त लाग्छ अलिक राम्रो साम्रो भइदिए पो, चिल्लो भइदिए पो यसो हो भन्नुहुन्थ्यो, यसो यसो अब अलि सामान सामान किनेर यसो दलदल गर्नुहुन्थ्यो।
मेरो दाइको मेरो हेर्नु रुममा एउटा पाउडर नि छैन होइन, मेरो दाइको सनस्क्रिन, पाउडर, पर्फ्युम होइन, लिप गार्ड, फेस वास सब हो के।
र हामी हेर माथि, यहाँ माथि होइन।
हाम्रो त यो गाडी थिएन है।
अँ यो थिएन नि। अब यस्तो गाडीहरू अघि नै आइसकेको हुन्छ, कटिसकेको हुन्छ क्या। तिमी बाटो देखाइदियो ल, मैले यहाँ मोबाइल अफ गरेको छु क्या, मोबाइल अफ गरेको छु मैले।
हाम्रो उता यता पारिपट्टि त नि भयो भने ठ्याक्कै लाएर उता पेट्रोल पम्पकै पारिपट्टि।
कहिले यस्तो डेन्जर जिम गरेर है, एप्स बनाउनु
मलाई पनि लाग्छ लुरे मान्छे।
यस्तो अब्सेस छु म है, किन आफ्नो बजेटै पुग्न होइन, महिनाको 3000 त तिरौँ भन्ने अन्त होइन, एकचोटि लगेर बुझाएपछि त गइन्छ नि त बाध्यताले।
होइन त्यो गएर त गयो नै हुँदैन, फेरि अब खानु पऱ्यो फेरि होइन, त्यही अनुसारको।
यस्तो हुन्छ नि त, नेचुरल आफूले जस्तो खाइन्छ त्यस्तरी शरीर बनायो भने पछि शरीर अलिकति गर्न छोड्यो नि शरीरलाई फरक पर्दैन। तर यो प्रोटिनहरू खाएर बनाएको शरीर हजुर जान छोड्नु नि भातलाई घुत्लुकै निस्किन्छ।
निस्किन्छ नि, पछि पछि आएर गाडी त पछि पछि आएर
तर आज चाहिँ चिसो चिसो छ है मौसम।
आज त्यही त नि, मैले यस्तो भित्र एउटा टी सर्ट पातलो टी सर्ट भन्दा केही छैन है पातलो ज्याकेटमा।
हजुर यहाँबाट ठ्याक्क एमएमसी निस्क्यो टाढाबाट, यहीँ बाटो
होइन म त्यही बाटो फर्किनुपर्छ नि, माथिबाट त म त यहाँ म त अधकल्चो आइसकेँ, ठ्याक्कै पारिपट्टि हो क्या म।
र त्यो उ यहाँको पुल तरेर ठ्याक्क पारीको बाटो निस्किनु हुन्छ।
कहाँ पुल यहाँ तर मिल्छ र?
सानो पुल तरेर
कहाँ सानो पुल?
एउटा सानो पुल तरेर ठिकै निस्क्यो भने त्यो नारायणटार वारी निस्किनुहुन्छ क्या पुलभन्दा यता। पहिला सिधै उतै देखाउँथ्यो अहिले खै किन यता भित्र देखाउँछ क्या।
यहाँ चाहिँ मिल्दो रहेछ जानलाई।
अँ हो रे भनेको मैले
ए यहाँबाट मिल्छ सजिलो हुन्छ। होइन तर होइन कपाल काट्दाखेरि यहाँ जस्तो किन्छ नि सेम त्यो एक होइन केटी जस्तो छैन क्या, म त्यही अहिले झुकेको क्या म, त्यो हुन्छ नि ह्यान्डसम जस्तो देख्छ नि त त्यस्तै।
लामो कपाल डेन्जर कहिले। मेरो बहिनीको साथीहरूले भन्छ नि केटी होइन आइडी दिएन उसको भन्छ। अलिकति यता च्याप्दै जाने ऊ त्यो पहेँलो घर अगाडि उयो ट्याक्सी रोकेको नि।
हजुर
143।
वान हजुर 43। हस् welcome. ल 43 हो कहाँ 40, ठिकै छ, 3 रुपियाँ कम भयो। ल राइड चाहिँ कम्प्लिट भयो है, राइड पाएन पाएन भने कम्प्लिट भयो। बिचरा एउटा बहिनी चाहिँ ठ्याक्क लाएर पाइयो है यहाँ घरसँग आउने। बिचरा सुरुमा त कपाल काटेर रहेछ बिचरा, म त भाइ होला भनेको त बहिनी पो रहेछ यार, कपाल सपाल काटेर रहेछ ठ्याक्कै अब जेन्ट्स जस्तो क्या। ल गाइस अहिलेको राइड चाहिँ अब यहाँ नै एन्ड गरिदिन्छु है। तपाईँलाई भ्लग चाहिँ कस्तो लाग्यो होइन, लाइक कमेन्ट गरिदिनु होला होइन। म चाहिँ यहाँबाट भित्र तल जानु पऱ्यो, तिमी त यहाँ तल जानु पऱ्यो है। अब यहाँ रुममा ल हजुरलाई मेरो भ्लग कस्तो लाग्यो होइन, भ्लगलाई अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you for watching video है। फेरि म भोलि अर्को भ्लग लिएर आउँदैछु, त्यतिन्जेलसम्मको लागि बाई बाई टाटा।